पछिल्लो समय माटोमा अत्याधिक रासायनिक मलको कारण माटोको उर्वरा शक्ति क्रमशः ह्रास आउन थालेपछि कोलपुरका कृषकहरूले रासायनिक मलको सट्टा जैविक मल प्रयोग गर्दै उत्पादन वृद्धिसँगै गडौला मलबाट राम्रो आम्दानी गर्न थालेका छन्।
पहिला हामीले यो ट्रालीको हिसाबले बेच्दाखेरि चाहिँ हामीलाई फाइदा नै थियो, त्योभन्दा अनि अझै फाइदा लिऊँ भनेर यता गन्यौला मलतिर लागेका छन्। मान्छेहरू पछिल्लो समय अब गन्यौला मलतिर आकर्षित भइरहेका छन्। अब मान्छेहरूले मल किनेर भए पनि गरिरहेका छन्। किनेर सुरु गर्नुभन्दा हाम्रो त आफ्नै मल छ, त्यही भएर हामीले चाहिँ आफ्नै मलले झन् फाइदा होला भनेर सुरु गरेका छौँ। गोबर मल राम्रै बिकिरहेछ अहिले त।
कृषकहरूले रासायनिक मलको प्रयोगलाई कम गर्दै जैविक मल प्रयोगतर्फ आकर्षित भएसँगै प्रज्वल कृषि फर्मबाट दैनिक 1 क्विन्टलसम्म गडौला मल बिक्री हुँदै आएको छ।
अब यो रासायनिक मल 2 किलो 5 किलो लिनलाई पनि दिनभरि लाइन बस्नुपर्ने, अब त्यो नभएर अर्कोतिर बिस्तारै पछिल्लो समय किसानहरूले चाहिँ यो प्राङ्गारिक मलतिर जैविक मलतिर मान्छेहरूको बिस्तारै आकर्षण बढिरहेछ। हाम्रोमा चाहिँ अहिले यो पहिलो लट हो। पहिलो लटमा हाम्रोमा 26वटा बेड छ। 26 बेडबाट एउटा बेडबाट 2 क्विन्टलका दरले निस्क्यो भने पनि काँचो गोबर त हाम्रो लगभग 5 देखि 6 क्विन्टल यसमा गएको छ भनेपछि यो चाहिँ यसको आधा पर्सेन्ट चाहिँ 50% चाहिँ योबाट पानी तैरिने हो। यसको 50% गोबर निस्क्यो भने पनि 2 देखि 2.5 क्विन्टल हाम्रोमा एउटा बेडमा निस्किन्छ। एउटा बेडबाट त्यति निस्कियो भने हाम्रो 26 बेडबाट लगभग 50 देखि 52 क्विन्टल निस्किन्छ। अब त्यसलाई चाहिँ पैसामा कन्भर्ट गर्ने भने अब बजारमा यसको मूल्य चाहिँ 30 रुपियाँ चलिराखेको छ भनेपछि हामीले 20 बेचौँ भने पनि एक लटमा चाहिँ 1 लाख बराबरको हाम्रो योबाट आम्दानी हुने देखिन्छ।
गडौला मल उत्पादनका लागि गोबर, पात पतिङ्गर र जैविक फोहोर प्रयोग गर्न सकिन्छ। यसले माटोको संरचना सुधार गर्नुका साथै वातावरण मैत्री खेतीलाई प्रवर्धन गर्न पनि सहयोग पुर्याउँछ। 26वटा बेडबाट 60 क्विन्टल मल उत्पादन गर्न सकिन्छ। गडौला मलले माटोको जैविक तत्त्व बढाउँछ, दीर्घकालीन रूपमा उत्पादन टिकाउनमा समेत सहयोग गर्ने गर्छ। 2 देखि 3 महिनाभित्र गडौला मल तयार हुन्छ। 26 बेडबाट उत्पादन भएको गडौला मल बिक्रीबाट 2 लाखसम्म आम्दानी गर्न सकिन्छ। गडौला मल उत्पादनले लागत घटाउने मात्र होइन, वातावरण संरक्षणमा पनि टेवा पुर्याएको छ। त्यसैले कोलपुरका कृषकहरू अब जैविक खेतीतर्फ उन्मुख हुँदै गएका छन्। कृषिमा दिगोपन, स्वास्थ्यलाई प्राथमिकता दिँदै कोलपुरका कृषकहरूले नयाँ अभ्यास अपनाएका छन्। यसले कृषकहरूलाई पनि प्रेरणा दिने विश्वास लिएको छ। एबी न्युज खबर एचडीका लागि मरी भट्टराई, बाँके।